प्रिय भक्त सज्जन, नवरात्र चलिरहेको छ। विशेष नवदुर्गा भगवतीको कृपा आशीर्वाद प्राप्त गर्ने यो समयमा यदि तपाईले नवरात्रको व्रत बसिरहनु भएको छ भनेदेखि यस्ता गल्तीहरू हजुरले भुलेर पनि नगर्नुहोला। हो प्रिय भक्त सज्जन, व्रत भनेको कि त निराहार कि त निर्जला व्रत गर्नुपर्दछ। सधैँ सधैँ मिठो मिठो परिकार बनाएर खाने कार्यहरू चाहिँ यो व्रतको समयमा गर्नु हुँदैन। तन मन लगाएर भगवतीको सेवा पूजा आराधना गर्नुपर्दछ। र यो व्रतको समयमा यो 9 दिनसम्म भनेको तपाईले भगवतीका स्तोत्रहरू पाठ गर्ने हैन, दिउँसोमा भुलेर पनि सुत्नु हुँदैन। अरू मान्छेलाई गाली गर्ने, नराम्रो रिसहरू राख्ने, अरू मान्छेलाई नराम्रो व्यवहार गर्ने यस्ता कार्यहरू पनि गर्नु हुँदैन। मात्र भगवतीको स्मरण गर्ने, हजुरले बिहानमा साँझमा भगवतीको पूजा आराधना गर्ने, आरती गर्ने, सदैव पूजा पाठहरू गर्ने अनि घरमा लसुन प्याजहरूको पनि प्रयोग नगर्ने 9 दिनसम्म। यदि तपाईले विधिपूर्वक व्रत बस्नुहुन्छ भने अवश्य नै तपाईका मनोकामनाहरू पूर्ण हुनेछन्। तपाईलाई भगवतीको सदैव कृपा आशीर्वाद चाहिँ नि मिल्ने गर्दछ। व्रतको समयमा कतिपय मानिसहरूको के गल्ती गर्नुहुन्छ भनेदेखि व्रतको समयमा सुत्दिने, कसैलाई गाली गरिदिने, कसैका कुराहरू चाहिँ नि काट्ने हैन, फलानाले यसो गर्यो अरे, ढिस्कोले यसो गर्यो अरे, यस्ता कार्यहरू यदि तपाईले व्रत बस्नु भएको छ भने यो समयमा यी कार्यहरू गर्नु हुँदैन। यदि कोही मानिसले व्रतको समयमा यस्ता कार्यहरू गर्दछ भनेदेखि उसको त्यो व्रत चाहिँ नि खण्डित हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ हैन। आजकल के चलन छ भनेदेखि स्वादको खातिर मिठो मिठो परिकारहरू पनि बनाएर खाने गरिन्छ। कहिले घिउमा आलु भुटेर खाएको छ, कहिले सेवै बनाएर खाएको छ, कहिले के खाएको छ, कहिले चाहिँ हलुवा बनाएर खाएको छ। यस्तो खाँदाखेरि यो व्रतको मान्यता हुँदैन, व्रत खण्डित हुन्छ। व्रत भनेको निराहार निर्जला बस्नु नै पर्दछ। यदि त्यो सकिन्न भने पनि शुद्ध भाव राख्ने, शुद्ध मन राख्ने हैन, मनलाई शुद्ध बनाउने, कसैलाई कुदृष्टिहरू चाहिँ नि नराख्ने गरेर भगवतीको विशेष स्तोत्रहरू पाठ गरेर यदि तपाईँ सक्नुहुन्छ भनेदेखि चण्डी पाठ गर्न पनि सक्नुहुन्छ हैन। यसरी शुद्ध तरिकाले यो 9 दिनसम्म हजुरले व्रत गर्नुभयो भनेदेखि अवश्य नै तपाईलाई भगवती नवदुर्गा माताको सदैव कृपा आशीर्वाद मिल्नेछ। हजुरले जे आफ्ना जीवनमा आँटेका ताकेका कामहरू चाहिँ नि पूर्ण हुनेछन्। भगवतीको तपाईलाई सदैव कृपा आशीर्वाद मिल्ने गर्दछ। तर यस्ता गल्तीहरू, दिउँसोमा सुत्ने गल्ती हैन, यस्ता यस्ता कार्यहरूमा चाहिँ हजुरले विशेष ध्यान दिनु। अरूलाई कुदृष्टिले हेर्ने, अरूलाई नराम्रो विचारहरू चाहिँ नि सोच्ने, गाली गलौजहरू गर्ने यस्ता गल्तीहरू चाहिँ नि तपाईले यो 9 दिन भित्रको समयमा भुलेर पनि नगर्नुहोला। अरू दिन पनि गर्नु हुँदैन, तर विशेष तपाईँ व्रत बस्नु भएको छ भने यो 9 दिनमा चाहिँ यस्ता कार्यहरू भुलेर।